हर्केलाई एउटा पत्रकारले त गन्दैन।
हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्।
बरु त्यो त्यस्ता पत्रकारले हामी कहाँ छौँ भनेर यहाँ माइती घर मण्डलामा खोज्दै आउँछन्।
इन्टरभ्यू मेरो लिनु, चुप बनाएर तपाईँको पत्रकारिता नगर्नेसम्म बनाइदिन सक्छु।
गंगाजलमा 10 चोटि चोपेर ल्याए पनि कहिले सुध्रिँदैनन् भनेर अहिले पुरा छ्याप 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 छ्याप्दै थियो न्युजमा।
यिनलाई गंगामै लगेर चोबले पनि सुधार आउने होइन रहेछ भन्ने पक्का पक्की भयो।
हाम्रो बोली बिक्छ भनेपछि ल हेर्नु,
आज उहाँबारे हामीले केही कुरा बोल्नै पर्ने भयो।
हर्केको बोली कस्तो रहेछ हेर्नु है। वीरेन्द्र जैरूले यस स्थानीयमा त नाम पनि रहँदैन।
यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्।
हर्केलाई एउटा पत्रकारले त गन्दैन, बरु त्यो त्यस्ता पत्रकारले हामी कहाँ छौँ भनेर यहाँ माइती घर मण्डलामा खोज्दै आउँछन्। हाम्रो बोली बिक्छ भनेपछि ल हेर्नु, हर्केको बोली कस्तो रहेछ हेर्नु है। वीरेन्द्र जैरूले यस्तो ठिक लगाएको छ, यस्तो ठिक लाग्छ, यस्ता के अरे घिनलाग्दाहरूलाई कहिले पनि सपोर्ट गर्नु हुँदैन कि गलतलाई गलतै भन्नुपर्छ। के भन्नुभएको थाहा छ अहिले उहाँलाई ऊ गरेर भन्दै के अरे हर्के त जिन्दगीभर नसुध्रिने भयो, गंगाजलमा 10 चोटि चोपेर ल्याए पनि कहिले सुध्रिँदैनन् भनेर अहिले पुरा छ्याप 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 छ्याप्दै थियो न्युजमा। भनेपछि नेसनल इन्टरनेसनल दुनियाँ बेइज्जत, छि छि छि, अब इज्जत रह्यो दुई सिटको पनि। अब त के, अब स्थानीयमा त नाम पनि रहँदैन।
होइन हौ साथीहरू, अर्काको के कुरा गर्नु हौ, आफ्नै काम गरौँ न भन्छु, फेरि यस्ता यस्ता झिँगा मसिना आइहाल्छ नि त। होइन, फेरि यो दाजुले के भनेछ भने हाम्रो माननीय हर्कराज साम्पाङज्यूलाई मलाई हर्क साम्पाङको टिप्पणी नै गर्नु थिएन, यस्ता मान्छेको अरे। यस्तो भने चाहिँ कस्तो? हँ? अनि तिमी जस्तोले टिप्पणी गर्नु सुहाउँछ उहाँलाई? होइन, तपाईँ त्यही सिधा कुरा जनतासँग भन्दै सिधा कुरा सकारीदेखि सिधा जेलसम्म पुग्नेको भाइ होइन? अनि तिमी जस्तो अगतिलो मान्छेले के टिप्पणी गर्नु राख्नु पर्यो? के कमी कमजोरी उहाँको निकाल्नुहुन्छ? आफ्नै दाजुको कमी कमजोरी निकाल्नु नसक्नेले। अनि अर्को कुरा, तपाईँको दाइ होइन सिधै कुरा जनतासँगदेखि सिधै कुरा सकारीदेखि सिधै जेलसम्म पुगेको, अनि चाहिँ तपाईँ किन बाङ्गो कुरा हर्क साम्पाङसँग गर्छ फेरि? दाजु चाहिँ त्यसो भन्दा भन्दै ओ पार्टीमाथि लग्यो, अनि आफूलाई चाहिँ के राष्ट्रपति नै बन्नु मन लाग्यो कि के हो फेरि? अनि तिमीहरूको काम आफै गर न, किन हाम्रो चियो चार्सो गर्नु पर्यो हामी श्रम संस्कृति पार्टीको? अनि सिधै कुरा जनतासँग भन्दा भन्दै सिधा कुरा सकारीसम्म पुगेपछि च्यानल ठप्प भएको थियो होइन? यसो हेऱ्यो कसको हाई हाई छ, त्यो मान्छेको कुरा गर्यो भने त अलिअलि आउँछ भनेर फेरि थालिहाल्नु भयो, पाइहाल्नु भयो, लाइक भ्यू आइहाल्यो होइन? थुक्क लाइक भ्यूको लागि राम्रो मान्छेको पनि खुट्टा तान्न पछि नहट्ने। तिमीहरूको हजुरबाउ, तिमीहरूको पार्टी, तिमीहरूको दाजुले नि आजसम्म पनि माननीयज्यूले पार्टी खोलेको अहिलेसम्म 6-7 महिना 8 महिना कति भयो नि, उहाँले ल उहाँको नगरदेखिको मिहिनेत सङ्घर्ष नि तिमीहरूको बाउबाजेले नि गरे छैन के, बुझ्नुभयो? माननीयज्यूले गरेको काम पनि हेर क्या एकचोटि, राम्रो मान्छेलाई राम्रो काम गर्यो भन न। तिमीहरू नचाहिने खुट्टा तानेछ तानेछ, टिप्पणी गर्नै मन थिएन अरे, कसले गर्नु लायो? लाइक र भ्यू पाउनुको लागि मरिहट्टे गरेर मुन्टेर आफै भिडियो बनाइकन हाल्ने, कसले तपाईँलाई टिप्पणी गर्नु भन्यो? तपाईँ जस्तो मान्छेलाई टिप्पणी गर्नु छ भने पहिला आफ्नो पार्टीको गर, पहिला आफ्नो घरको गर, पहिला आफ्नो दाजुको गर। नचाहिने आफ्नो आफ्नो केही पनि नदेख्ने अर्काको टिप्पणी गर्नु पर्यो तपाईँलाई। सिधा कुरा जनतासँग भन्नेले किन हिजोअस्ति, एक्सक्युज मी, हिजोअस्तिसम्म किन भनेन? सिधा कुरा जनतासँग भन्नेले सिधा कुरा सरकारीसम्म पुग्दा चाहिँ किन त्यो कुरा निकालेन? राम्रो मान्छेको खुट्टा तान्न पछि नहट्ने थुक्का जात र अनुहार देखाउने। राम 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 राम, सुध्र क्या सुध्र, गरी खान द्याऊ। हामी हाम्रै तरिकाले गर्छौँ, तिम्रो तिमीहरूकै तरिकाले गर क्या। तर हाम्रो खुट्टा तान्ने काम, माननीयज्यूलाई गिराउने काम गरिराख्नु पर्दैन। हामी मरे पनि माटो, बाँचे पनि माटो, मरे पनि हर्क साम्पाङको साथमा हो, बाँचे पनि हर्क साम्पाङको साथमा हो। हामी श्रम संस्कृति पार्टीको समर्थकहरू, यसरी दिल खोलेर समर्थक गरेर हिँडेको मान्छे हो क्या। तपाईँहरू भाइरल हुनलाई, लाइक भ्यू कमाउनुको लागि अर्काको खुट्टा तान्ने, अर्काको कुरा गर्नेमा पर्दैनौँ हामी। पछि परिआएमा मार्न पनि पछि हट्दैनौँ उहाँको लागि, मर्न पनि पछि हट्दैनौँ हामी। त्यो ज्यान धन दिएर पछि परेको हामी मान्छे हो क्या। तपाईँ एक दुईजना भुसुना आउँदैमा हामीलाई केही नापिँदैन। पहिला आफ्नो टिप्पणी गर्न सिक्नु, अनि सिधा कुरा जनतासँग भन्दै सिधा कुरा सकारीसम्मको पनि एक दुईवटा।
एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि।
किन यहाँभन्दा अगाडि तपाईँका इन्टरभ्यू जनताले हेरेका छैनन् र? तपाईँका त हरेक इन्टरभ्यूलाई हेरिरहेछन् त। अनि त्यसमा आएको प्रतिक्रिया तपाईँ हेर्नुहुन्न? तपाईँले राखेका स्ट्याटसमा तपाईँ प्रतिक्रिया हेर्नुहुन्न? कि वीरेन्द्र जैरू भाटमा जान्छु भनेर स्पेसल केही तयारी छ, केही सटिक कुरा आउँदैछन् पत्रकारिता नै छोड्ने गरेर? आजसम्म तपाईँको इन्टरभ्यू लिएका को कोले पत्रकारिता छोडे, त्यो पनि बताइदिनु भए हुन्थ्यो। र तपाईँ समर्थकले कतिको ठुलो प्रगति गरे, तपाईँलाई राम्रो भन्नेले त नराम्रो भन्नेले पत्रकारिता छोड्छन्, राम्रो भन्नेले पक्कै केही ठुलो प्रगति गरेको पनि हुनुपर्छ। हामीले देखेका छौँ, बुझेका छौँ, तपाईँको सबै वादहरू पनि हेरेका छन्। हामीलाई त्यो सिक्नु पनि छैन, सुन्नु पनि छैन। र वीरेन्द्र जैरू 100मा 100% सही कुरा भनेका हुन्, एउटा पनि आउट अफ ट्र्याक भनेका छैनन्। अब तपाईँले स्पष्टीकरण दिनै पर्दैन, जे हो त्यही भनिरहेछन् त त्यसमा होइन भन्न तपाईँ जानुहुन्छ भने तपाईँ आजसम्म गलत हुनुहुन्थ्यो, हो भन्नुहुन्छ भने त उनले भनिसके त। हामीलाई सुन्नु छैन। तपाईँका वाद, तपाईँका जति पनि श्रम भ्रम जे जे छन् आफ्नै समर्थकलाई सुनाउनुहोस्। र अर्को कुरा, तपाईँबाट केही नयाँ जेन्युन इन्टलेक्चुअल कुराहरू आउला छैन आस, किन तपाईँ रहर गर्नुहुन्छ र? तपाईँले घोडा हल्लाउँदै होइन पत्रकारसँग एकदम मजाक गरेर दिएका इन्टरभ्यू नि हेरिएको छ। तपाईँलाई कसैले तपाईँको खण्डन गर्यो भने तपाईँ त्यहीँ एकदम तपाईँले कति सहयोग गर्नुभयो र बोल्नुहुन्छ। तपाईँ 48 घन्टाभित्र प्रधानमन्त्री भएको लिपुलेख र लिम्पियाधुरा ल्याउँछु भन्नु त जानु न अहिले गएर ल्याउनु, तपाईँका श्रमदाताहरूलाई लिएर गएर किन नल्याउनु भएको? तपाईँ संसद हुनुभएको सरकारको विरोध गर्न मात्रै हो। जुन दिनबाट क्युआरमा पैसा आउन छोड्छ तपाईँका श्रमदाताको र तपाईँ दुवैको असलियत बाहिर आउँछ, रियल फेस बाहिर आउँछ। हो, तपाईँहरूको जात जातिमा धेरैजना लाउरे हुनुहुन्छ, उहाँहरू खुलेर धर्मको नाममा करोडौँ रुपियाँ पठाउनुहुन्छ, तर तपाईँहरूले त्यो रकम जुन कुरा लाग्ने भन्दा 3 गुणा बढी खर्च पनि गर्नुभएको छ। अब उहाँहरू खुसी हुनुहुन्छ। हामीलाई त के लाग्छ भने तपाईँले मैले श्रमै गरेर बनाएँ, बिना बजेट बनाएँ, म पैसै नभइकन देश चलाउँछु भन्दाखेरि त्यसरी आएको पनि पैसा चाहिँ पैसै हो। जुन उद्देश्यले आओस् पैसालाई त पैसा मान्नुहोस् न, सरकारको बजेट मात्र पैसा होइन कि जो कोहीले तपाईँलाई सहयोग गरे नि पैसा चाहिँ पैसै हो, त्यसलाई फ्रीमा बनाए चाहिँ भन्नु मिल्दैन। धन्यवाद दिनुहोस् ती श्रमदातालाई। र यदि श्रमदाताले कुनै ठाउँमा गल्ती गरेछ यो मैले चिन्दिनँ, यो होइन पनि नभन्नुहोस्, जिम्मेवारी पनि लिन सिक्नुहोस्। र तपाईँका इन्टरभ्यू सुन्न हामी केही लालायत पनि छैनौँ, सुन्नु पनि छैन। तपाईँलाई पूर्ण हृदयदेखि जानिसकेका छौँ, अब केही पनि हामीलाई सुन्नु छैन। जति सुनाउनु छ गर्नु छ आफ्नै समर्थकलाई सुनाउनुहोस्। र समर्थकलाई एउटा शिक्षा पनि के दिनुहोस् भने कसैलाई पनि अश्लील गाली नगर्नु, किनभने मैले आजसम्म हर्क साम्पाङका समर्थकले अश्लील शब्द बाहेक सभ्य शब्द बोलेको देखेकै छैन। एउटा रानी दिदी भन्ने छन् विदेशकी, तिनले चाहिँ राम्रो मुखले भन्छन्, एकदम अन्धी भएर एकदम अन्धभक्त भएर तपाईँको विषयमा गुणगान गाउँछन्। उहाँसँग र तपाईँसँग पहिला जस्तो खालको रेस्पेक्ट थियो नि अहिले तपाईँसँग पनि छैन, जुन मेयर हुने बेला थियो, र त्यो रानी दिदीसँग पनि छैन। तिन त्यति बेला एउटा राम्रो एउटा समाजसेवीको रूपमा बाहिर बसेर काम गर्नुभएको थियो। यो दुइटै जिरो लेभलमा पुगेको छ एज अ मेरो हकमा।
बिग्रिए तर्क बन्छ, मान्छे बिग्रिए हर्क बन्छ भन्दै आफ्नो श्रम संस्कृति पार्टीको अध्यक्ष पागल भएको भन्दै श्रम संस्कृति पार्टीका धेरै कार्यकर्ताहरूले चाहिँ पार्टी परित्याग गरेका छन्।
हर्केले वीरेन्द्र जैरूको पत्रकारिता खान्छु भन्थ्यो, खै कसरी खाँदो रहेछ हेर्छु भनेको अहिलेसम्म चाहिँ केही थाहा छैन। हिजो वीरेन्द्र जैरूले भने फेरि पनि हर्क साम्पाङलाई ठोकिसकेको छ, नाङ्गो पारिसकेको छ हैन। अब हर्केले चाहिँ अब के रिप्लाई दिँदो रहेछ, के बोल्दो रहेछ हैन, पत्रकारिता कसरी खाँदो रहेछ हेर्छु भनेर बसेको हर्केको तर्फबाट अहिलेसम्म चाहिँ केही छैन। ल यस्तै पारा हो भने साथीहरू, हर्केले वीरेन्द्र जैरूको पत्रकारिता खाला नखाला मलाई थाहा छैन। वीरेन्द्र जैरूले चाहिँ हर्केको राजनीति ख्वाप्पै खाइदिन्छ, ल सर्ल्याप सुलुप निल्दिन्छ।
यो आइमाईलाई नचिन्ने त कोही छैन होला होइन, यो संसारमा नचिन्ने कोही छैन। अब अलिअलि पहिलाकोले अलिअलि मात्रै चिन्थ्यो होला, अब अहिले सारा संसार 3 करोड जनताले चिन्ने भयो। अनि यसलाई निनु कुमारी समथिङ के हो यसको नाम होइन। अब यसलाई यसरी बसी बसी घिस्ने बानी परिरहेको थियो, अब अहिलेको सरकार दौडिनेमा पर्छ, अनि कहाँ पच्छ अनि कहाँ सक्छ त गर्नलाई होइन। गइस त पनि अब यही होला 5 वर्ष होइन, त्यसपछि त स्वाहा कस्ता कस्तालाई भोट दिएर पठाएका होला नि। अहिलेका हेर सांसदहरू पुरा फिलिलिली कुद्नेमा पर्छन् होइन, जोसुकैको होस् कि। अब यो एमाले र काङ्ग्रेस माओवादीका अलिअलि बुढाखाडा भए हुन्, नभए अहिले नयाँ आउँदा चाहिँ सबै दगुर्नेमै छन् होइन। जस्तै सुवाङलाई लिन सकिन्छ, जस्तै निष्कल राई एक दुईजना लिन सकिन्छ होइन, नभए त सबैजना। ए भगवान्, ए भगवान्, उठेर माइकसम्म गएर बोल्न नसक्नेले देशको विकास कसरी गर्ने हो? हेर त, बसी बसी भुँडी भर्न पल्केकाहरू हेर, हाम्रो रगत पसिना हेर। होइन के जनताले यस्तालाई त भाटा हान्नु पर्दैन भने के, कहाँ छौ, निस्केर आओ बाहिर। कुर्सीबाट उठेर माइक भएको ठाउँसम्म गएर बोल्न नसक्नेलाई अनि यो पसिना, यो रगत पसिना बगाएर खुवाउने हो स्यालेरी भत्ता खाजा? थुक्क बकडम फुसे तेरीमा पतौरी।
छ र उठाउन नसक्नलाई कि चुम्बक टाँसिएको छ त्यहाँबाट दायाँ बायाँ के गर्नै नहुनको लागि? हँ, यस्ता यस्ता जाब एउटा सामान्य कुर्सी त छोड्न सक्दैनन्, अनि प्रधानमन्त्री को कुर्सी छोड्नलाई रेडी होला नि त यिनीहरू, अनि रात दिन रैलो गर्दैनन् त यिनीहरूले। बाबा बाबा भने यस्तालाई चुनाएर पठाएका छन् जनताहरूले। फेरि जो एउटा सिटबाट एउटा टेक्निकल प्रब्लम आउँदाखेरि त्यसलाई शुद्ध पनि होइन अब कोअपरेट गर्न सक्दैनन् भने यस्ताहरू चाहिँ अनि त्यहाँबाट जनताको समस्या बुझ्नको लागि भनेर दुर्गम एरियातिर गएर गाउँ गाउँमा गएर आफ्नो आफ्नो क्षेत्रको समस्या बुझेर अनि यिनीहरूले अगाडि ल्याएर सार्लान् भनेर पत्याउनुपर्छ, चिताउनुपर्छ कसैले यहाँनिर। म बोल्दिनँ अरे, घुर्की धम्की, नबोल्न त नबोले कसलाई के फरक पर्छ र भने तँहरूले नबोलेर के नै हुने हो र, के चाहिँ लछारपाटो लाउने हो र बोलेर पनि होइन, नबोले पनि कसलाई के चाहिँ फरक पर्ने हो र भने के होइन। यिनीहरूलाई लाज सरम भन्ने होइन, अलिकति के भन्छ अरे, अब यो सबै कुराहरू त रेकर्डेड हुन्छ, यो सबै जनतामाझ पुग्छ होइन। यो जनताले हेर्दाखेरि हामीलाई कसरी मूल्याङ्कन गर्छ होला जनताहरूले भन्ने कुरा अलिकति पनि छिसिक्क डर भन्ने छैन यिनीहरूलाई। हेपेको क्या हेपेको, अरू के हुनु र है। यस्तै गरेर बस्दा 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 जनताले सहेरै बसेको थियो, यत्रो 30-35 वर्ष सहेरै बसेको थियो, अझ पनि यसरी हेप्यो भने कसले के गर्न सक्छ भन्ने यिनीहरूलाई त्यो मात्रै भइरहेछ क्या। गम गमला र महिनै पछि तलब खान चाहिँ सक्ने, त्यहाँबाट उठेर यताउति दायाँ बायाँ चाहिँ गर्न नसक्ने, काहीँ नभएको त्यही झ्याम झ्याम्ला हिर्काइदिन पर्ने, उता चाहिँ फेरि माननीय ज्यू रे, के को माननीय ज्यू हो यस्तोहरू पनि, कसको माननीय ज्यू हो यिनीहरू भनेको, काहीँ नभएको कस्ता कस्ता नाटक गर्नेहरू छन् भाइ यो अहिलेको संसद भवनमा त। आमामामामामामा कहाँ कुन चाहिँ को हो यो फेरि एमालेको भनेर कमेन्ट्सहरू देखाएको थिएँ मैले है। एमालेकाहरू सबै त्यस्तै रहेछन्, त्यस्तै रहेछन् क्या, एउटा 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 इस्यु लिने बस्ने होइन, काम गर्न भनेपछि जेरो, यस्ता यस्ता नचाहिने नचाहिने बकमफुस्रे कुराहरू गर्नमा चाहिँ फेरि नम्बर 1 कुकुर्नीहरू।
पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको त्यो पद्मा अर्याल भन्ने गोरुको अनुहार बोकेकी गाई हो। त्यो एमाले पार्टीको ढिकुटीको धनकुबीर भाउजू, एमाले पार्टीकी धनकुबीर भाउजू र टीका लाएर सांसद पद हातमा हालिदिएकी हो। त्यो पद्मा अर्याल भन्ने भूमाफियाको पनि माफियाले के भनेकी रहेछ भनेदेखि मेरो पालोमा सुकुम्बासी भूमिहीनलाई लाल पूर्जा वितरण गर्न सुरु गरेको मेरै पालोमा हो भनेर भनेकी रहेछ। यी खुलित्त उँधो उँभै पाएर खालो सारेर यी यहाँ र सरकारको मातहतमा भएको जग्गा खोजी खोजी चाहिँ टुक्रा टाक्री बनाएर बेचबिखन गरेर बाढी पहिरो सबै लाएर चाहिँ।
हर्केले त जनताको लागि एउटै भए पनि पुल बनाइदियो। अनि यो राजसभाको नेताहरूले चाहिँ के गरिराख्नु भएको छ आजभोलि? अहिलेसम्म केही पनि गरे देख्दिनँ त मैले त।
हुँदा हुँदा हग्ने पात्ने दुई कौडीका मान्छेले पनि राजा हामीले फाल्या हो, राजा मैले फाल्या हो, राजतन्त्र मात्रै हो र भोलिपछि जिब्रो काट्ने राणा शासन पनि हामीले फाल्या हो, यस्तो सरकार ढाल्न के ठुलो कुरा भयो, हामी ढाल्छौँ भनेर जसले रगत बगाए, जसले ज्यान दिए, जति शहीद भए उनीहरूले भनेको सुहाउँछ, उनीहरूको घर परिवारले भनेको सुहाउँछ। तर यो नाथे जसले चुनावभन्दा अगाडिसम्म गाई काटेर मासु विदेश सङ्कलन गर्नुपर्छ, हिन्दूहरू चाहिँ यस्तो हुन् उस्तो हुन्, हिन्दू र बाहुन छेत्रीलाई लखेड्नुपर्छ, अनि बाहुन छेत्री जहाँ भेट्यो त्यहीँ हान्नुपर्छ, हिन्दू धर्म यस्तो उस्तो, राजा पृथ्वीनारायण शाहको फोटो कुल्चिने, नेपालको झन्डा च्यात्ने दुई कौडीका मान्छेहरूले चाहिँ राजतन्त्र हामीले फाल्यो, राजतन्त्र मात्रै हो र राणा शासन भोलिपछि जिब्रो काट्ने राणा शासन पनि हामीले फाल्यो भनेर भन्छ। पहिलो कुरा त राजा कसैले फालेर गया होइन, अब हामी सक्दैनौँ काम गर्न। म राजतन्त्र समर्थन गर्ने राजा हो भन्ने मान्छे होइन, म गणतन्त्र हो, गणतन्त्र चाहिन्छ भन्ने गणतन्त्रको पक्षको मान्छे हो। तर राजालाई कसैले फालेर गया राजा होइन, अब हामी काम गर्न सक्दैनौँ भनेर छोडेर सिंहासन र गद्दी छोडेर गएको हुन् राजा। त्यो कसैले फालेर लाद हानेर निकालेको होइन, जसरी योभन्दा पहिला एमाले काङ्ग्रेसले लाद हाने जनताले त्यस्तो गरेको होइन। तथापि म राजाको पक्षमा बोलेको होइन, मलाई राजा चाहिएको पनि होइन, म गणतन्त्रैमा ठिक छु, म गणतन्त्रको पक्षमा हुँ। तर दुई कौडीका मान्छेले यस्तो भनेको सुहाउँदैन क्या, अलिक चाहिँदो सुहाउने व्यक्तिले, जसले खुन बगाएर लड्यो त्यो व्यक्तिले बोलेको सुहाउँछ, यस्ता नाथेले बोलेको सुहाउँदैन।
दर्शक पनि यो भिडियो पनि एकैछिन हेर्नुहोस् है त। उहाँ हुनुहुन्छ रविन राई। रविन राईज्यू भन्नुहुन्छ, म हर्क साम्पाङज्यू तपाईँको ठुलो समर्थक हुँ, तर तपाईँले गल्ती गर्नुभयो, धरानको लाउरेहरूको चित्त नदुखाउनुहोला, उहाँहरूको ठुलो योगदान छ, चाँडै सच्याउनु होला भन्दै उहाँ भन्नुहुन्छ। आखिर वास्तविकता के हो, एकैछिन आउनुहोस् त।
हर्क सर, तपाईँबाट ठुलो गल्ती भएको छ, यसलाई छिटोभन्दा छिटो सच्याउनु होला। म तपाईँको ठुलो शुभचिन्तक भएको कारण तपाईँको हरेक राम्रो कामको समर्थन गर्छु र नराम्रो कामको खण्डन पनि गरिरहन्छु। मैले हजुरलाई बारम्बार भनिरहेको छु, धरानमा लाहुरेहरूको चित्त नदुखाउनु होला, किनकि धरानमा लाहुरेहरूको आर्थिक, नैतिक र भौतिक सहयोग बिना आज श्रम संस्कृति पार्टी, तपाईँ, म कोही पनि चिनिनेवाला थिएनौँ, किनकि यो ठाउँमा लाहुरेहरूले ठुलो लगानी गर्नुभएको छ। क्युआरटी टिम र तपाईँ बीच जुन पौठे जुवारी चलिरहेको छ, यो समस्याको समाधान चाँडोभन्दा चाँडो निकाल्नु होला। तपाईँको बोली अलिक कडा छ, तर त्यस्तो व्यवहार अथवा मन खराब छैन। तपाईँको सोच पनि राम्रो होला। अहिले भएको क्युआरटी टिम विधान विपरीत छ, यसलाई चाहिँ विघटन गरेर नयाँ सुरक्षा परिषद खडा गरेर सङ्ख्या पनि ठुलो बढाउने, ताकि भविष्यमा केही विपत्ति आइलाग्यो भने देशैभरि एकैचोटि परिचालन गर्ने भन्ने तपाईँको सोच होला। यो सोच एकदमै राम्रो छ, तर एटलिस्ट तपाईँले यो विघटन गर्दाखेरि संयोजकसँग त कमसेकम यस्तो यस्तो हुँदैछ है साथी भाइ भनेको भए हुने थियो। ज्ञानु चामलिङ संयोजक हुनुहुन्छ, उहाँ पनि रिसाइराख्नु भएको छ। कारण के हो, छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नुहोला, ताकि भविष्यमा हाम्रो पार्टीको कुरा लिएर अरू विपक्षहरू नरमाओस्, खुसी नहोस्। हामीभित्रको कुरा हामीभित्रै मिलाउने हो, बाहिर जानु हुँदैन। त्यसैले तपाईँ धरान आएर अथवा काठमाडौँबाटै सम्बोधन गरेर तपाईँले यो मैले यस्तो गर्न खोजेको यस्तो है भनेर मात्रै भनिदिनु भयो हुन्छ। लाहुरेहरू इमान्दार हुन्छन्, वफादार हुन्छन्, मिलनसार हुन्छन्, कुरा बुझ्छन्, देशभक्त हुन्छन्। तपाईँले त्यति मात्रै भनिदिएको भए पनि हुने थियो। त्यो तपाईँबाट गल्ती भएकै हो। त्यसैले तपाईँले चाँडोभन्दा चाँडो सच्याउनुपर्छ। तपाईँ आफै भन्नुहुन्छ हाम्रो पार्टीमा नेता कोही हुँदैन, कार्यकर्ता कोही हुँदैन, सबका सब श्रमदाता, सबै बराबर अधिकार भन्नुहुन्छ। तपाईँले आफू जस्तै ठुलो नेता मानेर वा आफू जस्तै श्रमदाता मानेर यो क्युआरटी टिमका संयोजक अथवा क्युआरटी टिमसँग समन्वय गरेर यो चाँडोभन्दा चाँडो सच्याउन म तपाईँलाई हृदयदेखि अनुरोध गर्दछु। जय माधव देवी।
दर्शक पनि तपाईँहरूले देखिसक्नुभयो र सुनि पनि सक्नुभयो, उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीको जो सदस्य हुनुहुन्छ, समर्थक हुनुहुन्छ। उहाँले चाहिँ जसरी यो क्युआरटीको विषयमा होइन माननीय हर्क साम्पाङज्यूले चाहिँ अब विघटन गरियो भनेर भनिसकेपछि जो क्युआरटीको चाहिँ संयोजक हुनुहुन्छ ज्ञानु चामलिङ राई, ज्ञानु चामलिङ राईज्यूलाई त्यो कुरा थाहा नभएको, थाहा नदिकन त्यो काम गरिसकेपछि ज्ञानु चामलिङज्यूले पनि स्ट्याटसमा लेख्नु भएको थियो। जसरी माननीय हर्क साम्पाङज्यूले स्ट्याटसमा लेखेर लेख्नु भएको थियो, त्यसै गरी चाहिँ ज्ञानु चामलिङज्यूले पनि स्ट्याटसमा लेख्नु भएको थियो। त्यो देखिसकेपछि उहाँ रबिन राईज्यूले चाहिँ माननीय हर्क साम्पाङज्यूलाई त्यो एउटा सुझाव दिँदै हुनुहुन्थ्यो। वास्तवमा भन्नुपर्दाखेरि यो कुनै पनि काममा एकल निर्णय गर्नै हुँदैन। अझ यो त एउटा पार्टी हो, सिङ्गो पार्टी हो कि भोलि प्रधानमन्त्री बन्नुपर्छ है, बनाउनुपर्छ है भन्ने एउटा उद्देश्य बोकेर आएको सिङ्गो पार्टी हो। सिङ्गो पार्टीमा त झन् साह्रो एकल निर्णय त कुनै पनि हालतमा हुँदै हुँदैन। त्यो एकल निर्णय गर्ने बित्तिकै त्यो पार्टीमा के हुन्छ, दरदराज आउँछ। त्यसैले गर्दाखेरि उहाँ मित्रले भन्नुभएको छ होइन, यो कुरामा फेरि मैले विरोध पनि गरेको होइन र खुसी पनि भएको होइन कि माननीय हर्क साम्पाङजीको एकल निर्णयहरूले गर्दाखेरि तपाईँको पार्टीमा भोलि गएर दरार आउँदैन भन्न सकिँदैन। जसरी ज्ञानु चामलिङ राई डे वानदेखि नै तपाईँसँग चाहिँ श्रमदानमा हिँड्नु भएको, उहाँको सङ्घर्ष, उहाँको कथा निकै लामो छ, मैले पनि निहालिरहेकै व्यक्ति हुनुहुन्छ ज्ञानु चामलिङ राईज्यू। र उहाँले त यसरी तपाईँलाई सुझाव दिनुभयो भनिसकेपछि त्यो नआउनको लागि, त्यो नहुनको लागि तपाईँले एकल निर्णय गर्नु नै सबैभन्दा कमजोरी हुनेछ है तपाईँको पार्टीमा भनेर मैले यो एउटा मेरो आफ्नो विचार राखेको हुँ। र उहाँ सरको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
एमाले सुकुम्बासीलाई धनी पूर्जा र जग्गा बाँडेकै हो, दिएकै हो। ल हेर्नुहोस्, हिजो सुकुम्बासी भएर छिरेका नेताहरू अहिले अर्बपति भए, करोडौँ पैसा सम्पत्ति छ उनीहरूको ब्याङ्क ब्यालेन्स। उहाँ विष्णु पौडेल सुकुम्बासीबाटै आएका होइनन्? अहिले त छिमेकीको नाममा त 35 बिघा जग्गा छ अरे, अनि बाँडेको होइन त सरकारले? यो सरकारले बाँड्न बाँकी के छ र? नदी नाला कल कारखाना उद्योग धन्दा, त्यसपछि उहाँ गिरिबन्धु टी स्टेट, ललिता निवास प्रकरण, बालुवाटार जग्गा प्रकरण, यो सबै बाँडेको हो। के बाँड्न जानेको छ कि भाँड्न जानेको छ? बाँडेर भ्याइयो, अब काम भाँड्ने हो, बाँडेकै हो, बाँडेकै हो। हामीले पत्याउँछौँ कस्ता कस्ता नेता कस्ता कस्ता सिनियर भए। वास्तविक सुकुम्बासीले पो नपाएका हुन् त। आसेपासे यताउति नामधारी हुकुमबासीले त कति पाए पाए, कम त ठुलो मन छ यो एमाले सरकारको। बाँडेको, बाँड्न बाँकी केही पनि छैन। अब बाँडेर भ्याइयो, अब भाँड्ने, एउटै उद्देश्य भाँड्ने हो। नत्र भने आज हिजो चप्पल पड्काएर आएका नेताहरूको अहिले कति पैसा ब्याङ्क ब्यालेन्स सम्पत्ति कति छ कति छ। अनि नबाँडेको भए हुन्थ्यो, नबाँडेको भए हुन्थ्यो त। सबै सुकुम्बासी भन्दा तल थिए, वास्तविक सुकुम्बासीले पो पाएनन्। सुकुम्बासी नामको त पाए नि त, पाएन। अब त चाट्न पाइएन, लुट्न पाइएन।
अब बाँड्न भ्याइयो, अब भाँड्ने, मजाले भाँड्छन्। त्यो सम्पत्ति युटिलाइज त गर्नु पर्यो नि। हो, यिनीहरूलाई एक एक छानेर वास्तविक सुकुम्बासीले तिनीहरूलाई लखेट्नुपर्छ, किनभने तपाईँको भागमा आएको हरेक कुराहरू उनीहरूले लुटेका छन्। 18-19वटा आयोग बन्यो, 9 अर्ब रुपियाँ सकियो विभिन्न आयोगको नाममा, तर काम जिरो, सबै बाँड्ने कि भाँड्ने, त्योभन्दा अरू काम छैन। त्यसैले जनता होसियार, यिनीहरूलाई सबै मिलेर लखेट्नुपर्छ। तपाईँहरूको अधिकार उनीहरूले खाएका छन्, तपाईँहरू सुकुम्बासी, उहाँहरू हुकुमबासी, तर जान्छ तपाईँहरूको सबै भाग उहाँहरूलाई। त्यसैले पुराना र प्रतिपक्षलाई हामीले यसरी नै खबरदारी गरेर लखेट्नुपर्छ, किनभने यो देश सबैको हो, कसैले लुट्न पाउने अधिकार छैन। अब लुट्न बन्द भइसकेपछि कुनै पनि हदसम्म गएका छन्। प्लिज होसियार।
भूमि तथा सहकारी मन्त्री प्रतिभा रावलले के भन्नुहुन्छ थाहा छ? सदनबाट तपाईँहरू लाल पूर्जा दे भनेर चिच्याउने अनि पालिकामा अवरोध गर्ने तपाईँकै नेताहरू छन् पालिकामा। 753वटा पालिकामा एमाले, काङ्ग्रेस र माओवादीको हुनुहुन्छ मेयरहरू। उहाँहरूले नोटिस जारी नै गर्नुहुन्न, ओडाबाट एउटा निवेदन तयार नै गरिदिनुहुन्न। कसरी दिनु? ओडाबाट प्रक्रिया चालेर पो केन्द्र सरकारले पारित गर्ने हो त, दिनुहुन्न। अनि यहाँ ठुलो कुरा गर्ने अनि लाल पूर्जा बाँड्दै भनेर यहाँ भाषण गर्ने, तपाईँहरू नै अवरोध हुनुहुन्छ। छिटो छरितो रूपमा साँच्चै नै न्याय पाएको देख्नुहुन्छ भने तपाईँहरूले त्यहाँनिर सहयोग गर्नुहोस् भन्नुहोस् तपाईँका मेयरहरूलाई भन्नुभएको छ क्या, बबल दिनुभएको छ। अनि ओइ झोलेहरू त पालिकामा भोट पुरानो पार्टीलाई र अरूलाई मागेर बस, गठबन्धन भयो भने केन्द्र सरकारले मात्र काम गर्दो रहन्छ, स्थानीय सरकारमा पनि आफ्नै पार्टीको हुनु पर्दो रहेछ, एकलौटी सरकार भयो भने मात्र विकास हुँदो रहेछ भन्नेतिर मुख थुतुनो लगाएर नालीमा मुखमा गुमा गाड्नु पर्ने रहेछ नि त झाँक्नेहरू। यहाँ हेर्न, तँहरूलाई राजनीतिक अलिकति सिके। अनि यहाँ सदनमा आएर चाहिँ लाल पूर्जा दे बालेन, लाल पूर्जा दे, राजीनामा दे नभयो भनेर भन्ने, अनि पालिकामा आफ्नै मेयरलाई नभने उकास्ने, नबाँडै भोट तान्छ तिनीहरूले स्थानीयमा भन्ने, अनि खुलित्तै पार्ने है। यिनीहरूलाई त हिसाब किताब राम्रै गर्नु है जनताहरू, मैले भनिदिइहालेँ देख्नु है त। अनि यिनीहरूलाई पत्ता साफ गर्नुपर्छ कि पर्दैन तपाईँहरू?
एकैछिन सुनौँ है, यो सुनौँ।
प्रधानमन्त्रीज्यूको राष्ट्रको लागि सम्बोधन गरेको भिडियोले चाहिँ उहाँले $700 कमाउनु भएछ। प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ।
एक गुइठे भाइ, एक गुइठे भतिज, तिमीले पनि एउटा कुरा दिमागमा राख के, बालेनले एउटा स्ट्याटसबाट त्यति कमाएछन्, त्यो पनि फेसबुकबाट होइन, युट्युबबाट झन्न तिमी पहिलो व्यक्ति हो है यसरी निकालिदियो। निकाल, युट्युबबाट कति कमाउँदो रहेछ त्यो पनि निकाल, उनले आफूले एल्बमहरू बनाउँदाखेरि कति निस्किँदो रहेछ, म्युजिक भिडियोबाट कति आउँदो रहेछ, र उनको आफ्नो पेसाबाट आर्किटेक्चर इन्जिनियर हो नि त, अनि कति आउँदो रहेछ, सबै निकाल त एकचोटि। किनभने यहाँ 190 तोला सुन कहाँबाट आयो भन्ने हल्ला भइरहेछ कि, त्यही भएर कति रहेछ इन्कम भनेर सुनाउनु पर्यो नि त। हो, यस्तै गरी निकाल त। हिजो इनोसेन्ट बनेर एउटा रुमभित्र थुनिएर अँध्यारो मुख लगाएर जेन्जीको बारेमा यति यति राम्रा राम्रा कुराहरू निकालेर म्यानिपुलेट गर्न खोज्यौ, पत्याएनन्, बुझ्छन् अहिलेकाले, बुझ्छन् के बुझ्ने छन्। र दले बन्यौ, पार्टी चाट्दै पनि हिँड्यौ, कहिले कुन पार्टीमा, कहिले कुन पार्टीमा, कहिले कसको झोले पनि बन्यौ, कहीँ केही लागेन। अब गर्दा गर्दै तिमीलाई प्रधानमन्त्रीको इन्कम सोर्समा त्यति डाल आयो होइन। प्रधानमन्त्री त ठुलो पद हो, ठुलो पद हो, तिमी त सानै भुरे छौ अझै बालेनको अगाडि। तिमीले आँट राख न, बालेनले एउटा भिडियोबाट $700 कमाउँछ भने मैले $7,000 कमाइन्छु भने आँट राख न, त्यो खुबी। के बोलेको तिमी? मान्छेले एउटा युट्युब च्यानलबाट लाखौँ कमाइदिएछन्, कमाएको छैनन्। आइसो स्पिडलाई हेर त, तिमी जस्तै युवा होइन, त्यसले करोडौँ कमाउँछ, कमाउँदैन? अलिक ठुलो हेर्ने हो भने खाबेलेमलाई हेर, अझै अझै ठुलो हेर्छौ भने मिस्टर बिस्टलाई हेर, छैनन्। अब गर्दा गर्दै फेसबुकबाट यति कमाउनुला, युट्युबबाट यति कमाउनुला भनेर रुन थाले। हे प्रभु, तिम्रो रोएरै जाने भयो जिन्दगी, रोएरै जान्छौ तिमी, पतन भयो। एकदमै माया लागेर हिजो कति विश्वास गरेको तिमीलाई मान्छेहरूले, जेन्जीहरूले पनि। तिमी लुकेरै भिडियो बनायो, बनाउनु त थ्रेड छ मलाई ह्यान त्यान भन्यो, दुनियाँ गर्यो तिमीले होइन, गर्यौ। अहिले चारजना आउरे पाउरेसित हिँडेको छौ, ठिकै छ, गरी खाऊ। अलि धेरै बोल्न थाल्यो भने फेरि मामाहरू हुनुहुन्छ है, गरी खाऊ। सुझाव मात्र हो।
त्यही पनि म चाहिँ के भन्छु भने हर्क साम्पाङ राम्रो मान्छे हुन्। म हर्क साम्पाङलाई मैले जानेको मेरो तर्फबाट सुझाव दिन्छु है। हर्क साम्पाङ चाहिँ फेसबुकमा पनि स्ट्याटस एक महिनामा 2-4 वटा मात्रै हाल्ने होइन, अनि त्यसपछि आफूले गरेको काम बरु एउटा पेज मार्फत खुरुखुरु आफूले गरेको काम चुपो लाएर हाल्ने।
कसैलाई पनि कमेन्ट नगर्ने, कसैलाई पनि ऊ नगर्ने होइन। आफ्नो आवाज, जनताको आवाज संसदमा बुलन्द पारेर उठाउने हो भने हर्क साम्पाङ अझै पनि गलत छैनन् है। हर्क साम्पाङ र बालेन शाह रविमा के फरक भयो भने रविहरू भनेको चाहिँ आफूलाई जति इस्यु परे, जति मान्छेले टोके पनि उनीहरूले कहिले पनि उसलाई गएर टोक्न गएनन् क्या। त्यो भएको कारणले गर्दा रवि बालेनलाई कसैले पनि हल्लाउन सकेन। तर हर्क साम्पाङलाई कसैले केही भन्यो भने त्यसलाई गएर टोक्छ, झम्टिन्छन् होइन। त्यो भएको कारणले गर्दा चाहिँ हर्क साम्पाङ तल परे। त्यही भएर चाहिँ हर्क साम्पाङलाई अझै पनि एउटा सुझाव चाहिँ के भने जतिले जे जे भने पनि आफ्नो काममा चाहिँ अगाडि बढिराख्नुहोस् होइन। त्यो काममा अगाडि बढिराख्दाखेरि चाहिँ जसले जे भने पनि हर्क साम्पाङ बेस्ट बन्न सक्छन्। तर एउटाले केही सानो कुनै एउटा व्यक्तिले चाहिँ सानो इस्यु निकालिदियो भने त्यसलाई गएर टोक्न थाल्नु भयो भने त्यसले झन् धेरै टोक्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। हर्क साम्पाङ सर, तपाईँ हिजोको दिनमा मेरो रोजाइमा पर्नुभएको थियो, आज पर्नुभएको छैन, तर भोलि पर्नुहुन्छ भन्ने हामीलाई पनि आशा छ। तपाईँको बोली राम्रो भयो भने देशै राम्रो हुन्छ, तपाईँको व्यवहार राम्रो भयो भने संसार राम्रो हुन्छ भन्ने चाहिँ मबाट अर्ती लिनु होला भन्न चाहन्छु। धन्यवाद।
भूमि समस्या समाधान समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीहरूको प्रमाणीकरण र पहिचान सम्पन्न गरिसकेका स्थानीय तहहरूलाई नाप नक्साको काम नियमित रूपमा सञ्चालन गर्नको लागि हरेक जिल्लाहरूलाई परिपत्र जारी गरेको छ। त्यो परिपत्र म तपाईहरुलाई पढेर पनि सुनाउने छु र तल स्क्रिनमा पनि राखिदिनेछु, तपाईहरुले यो पनि हेर्न सक्नुहुन्छ। र जहाँ प्रमाणीकरणको काम सकिएको छ त्यहाँको लागि कुनै नक्साहरू केही पास भएको छैन, केही छैन भने पनि तपाईहरुले त्यहाँ स्थानीय तहहरूलाई प्रश्न गर्न सक्नुहुन्छ र त्यो परिपत्र सुन्नुहोला। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको छ। भूमि समस्या समाधान समिति प्रशासन, ताचल, काठमाडौँ। विषय नापन नक्साको कार्य नियमित र निरन्तर जारी राख्ने सम्बन्धमा श्री जिल्ला भूमि समस्या समाधान समिति, सबै जिल्लाहरूको भूमि समस्या समितिहरूलाई यो सूचना हो। उपयुक्त विषयमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरण सम्पन्न भइसकेको विभिन्न स्थानीय तहको पालिकाको हकमा जिल्ला समितिबाट नापी टोली गठन गरी नापन नक्साको काम गर्नुपर्ने स्थिति भएमा नापन नक्साको काम नियमित रूपमा निरन्तर जारी राखी कार्य सम्पन्न गर्नु गराउनु हुन यस समितिको मिति 2083 4 महिना 18 गतेको निर्णय अनुसार अनुरोध गरिन्छ भनेर राजेश कुमार शाह प्रमुख नापी अधिकृत भनेर यसरी हरेक जिल्लाका जो भूमि समाधान समिति छ समितिलाई चाहिँ यसरी परिपत्र भएको छ। साथीहरू, यस्ता सूचनाहरू तपाईँ अपडेट भइरहनुपर्छ। यी सूचनाहरूलाई तपाईहरूले यो भिडियोलाई सेयर गर्नुहोला, हरेकले थाहा पाउनुपर्छ। त्यो भएर चाहिँ यसरी सेयर गरेर लाग्यो भने हरेकमा दबाब पनि पर्न सक्छ, स्थानीय तहमा दबाब पनि पर्न सक्छ र काम छिटो हुन सक्छ। साथीहरू, यस विषयमा तपाईँको क्षेत्रमा के के भइरहेको छ त्यो कुरा पनि कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा भिडियोलाई फलो पनि गर्नुहोला र जोडिनुहोला। धन्यवाद।
श्रम संस्कृति पार्टी मैले खडा गरेको पनि होइन, मेरो हक र अधिकार पनि छैन त्यसमा, होइन। यो भनेको माननीय हर्क साम्पाङज्यूले खडा गर्नुभएको पार्टी हो, होइन। यो संसदीय पार्टीमा छिरिसके पछाडि मैले भ्रष्टाचार गर्न पाउँछ, मैले दलाल गर्न पाउँछ, मैले हर्क साम्पाङको नाम लिएपछि मैले देशमा युद्ध द्वन्द्व, होइन, जातीय धर्मद्वन्द्व सबै गर्न पाउँछ भनेर सोच्दै हुनुहुन्छ भनेदेखि, भ्रष्टाचार गर्न पाउँछ भन्दै र त्यस्तो सोच थिङ्किङमा छ भनेदेखि, तपाईँको मनमा छ भनेदेखि नि है, जो जो हुनुहुन्छ संसदीय पार्टीको अहिले समर्थक अथवा यहाँ पार्टी प्रवेश गरिसक्नु भइसकेकोहरू या कुनै पदमा बसिसक्नु भइसकेकोहरू त्यस्तो सोच्दै हुनुहुन्छ भनेदेखि नि आगामी दिनमा चाहिँ हाम्रो भविष्य यो संसदीय पार्टीबाट हामीले जसरी पहिला पुराना पार्टीहरूले गरे त्यसै गरेर हामी पनि यो पार्टीमा छिरेर गर्छौँ भनेर सोच्दै हुनुहुन्छ भने आजै तपाईँ निक्लिनुहोस् क्या, निक्लिनुहोस् क्या। तपाईँको लागि यो पार्टी हुँदा पनि होइनन् है। माननीयज्यू हर्क साम्पाङको नाम बदनाम नगर्नु होला, त्यही भन्न चाहन्छु। उहाँले सारा जनताको लागि चाहिँ उहाँले सोच्नु भएको छ है, ताकि तपाईँहरूको लागि सोचेको होइन क्या, बुझ्नुभयो नि। तपाईँहरू सोच्नुभयो होला अब यो पार्टीमा छिरिसके पछाडि त हामीले त गुन्डागर्दी पनि गर्न पाइयो होइन, मान्छेलाई जे पनि भन्न पाइयो, उस पनि गर्न पाइयो होइन, अब यहाँबाट त भ्रष्टाचार पनि गर्न पाइयो होइन, अब त थर्काउन पाइयो सबलाई भनेर सोच्दै हुनुहुन्छ भनेदेखि आजै पार्टी छोड्नु क्या, आजै पार्टी छोड्नु क्या, आजै पार्टी छोड्नु। तपाईँलाई यो ठाउँ होइन क्या, तपाईँहरूको लागि यो ठाउँ होइन क्या। तपाईँहरूको लागि ठाउँ भनेको पुरानै दलका पार्टीका नेताहरूसँग तपाईँहरू पछि पछि लाग्नु, तर हर्क साम्पाङज्यूको पछि यसरी लाएर चाहिँ पैसा खान पाउँछ होइन, दुनियाँलाई ढाँट्न पाउँछ, ठग्न पाउँछ, गुन्डागर्दी गर्न पाउँछ हर्क साम्पाङको नाम लिएपछि भनेर चाहिँ नसोच्नु होला है। न त तपाईँ आजै जानुस् क्या, जानुस् क्या। यस्तो भ्रष्टाचार यो मान्छेहरू यो संसदीय पार्टीमा चाहिँदै जाँदैन। इभन मैले पनि त्यस्तो गरेको छु भने म पनि आजैबाट छोडिदिन्छु क्या, आजैबाट छोडिदिन्छु मैले पनि गरेको छ भने। बुझ्नुभयो नि तपाईँहरूले, त्यो चाहिँ तपाईँहरूले याद गर्नु होला। यसमा त्यस्तो कुनै पनि हुँदैन है, त्यही भन्छु म चाहिँ।
यो जे भए पनि हैन, हर्क साम्पाङज्यूको आफ्नो मेयरको कार्यकालमा चाहिँ यति दुःख गरेर त्यो खानेपानी चाहिँ लिएको है धरानमा, त्यो सबैलाई थाहा छ। राम्रो गरेको कामलाई राम्रो हो, गरेको हो भन्ने हिम्मत पनि राख्नुपर्छ हैन। त्यसैले उहाँले यति एफर्ट लाएर यहाँसम्म ल्याउनु भयो, तर यो हेर्नु त यो मान्छे कतिसम्म गिरेको, कहाँसम्मको यो पाखण्डी, कहाँसम्मको यो कसले चाहिँ यसलाई यस्तो गर्नु लागेको, कहाँसम्मको रिस, यसले आफ्नै घरको छोरा छोरी बाउ आमाको के अरे मुखको गाँस चाहिँ यसले निकालिराखेको छ के। यस्तो पापी, यस्तो पाखण्डी, यस्तो अपराधीहरूलाई चाहिँ नि चौबाटोमा राखेर सिधा छातीमा गोली ठोक्नुपर्ने हो कि। यसलाई चाहिँ जति सक्दो साथीहरू सेयर गर्नु होइन, यो सम्बन्धित निकायसम्म पुगेर यो मान्छेलाई चाहिँ कडा भन्दा कडा यसको आजीवन यसले भुल्न नसक्ने सजाय चाहिँ दिनु पर्यो क्या। यस्तोसम्म पनि गिर्छ मान्छे, यस्तो नै हुन्छ। यो अतिभन्दा अत्याचार गरेको हो नि त, मान्छेसँगको रिस होला, तर यो इन्टायर गाउँलाई मार्नु त भएन नि त। यो एकजना मर्दा केही पनि फरक पर्दैन कि, तर सिङ्गो गाउँ मर्नु भएन कि। मेरो भनाइ चाहिँ यति हो।
माननीय डाक्टर महावीर पुनको आग्रह, आराममा काम गर्नेहरू सिधै वीरगञ्जको हाम्रो कारखानामा आउनुहोस्, त्यहाँ खाना बस्न फ्री हुन्छ, म मेसिनहरू पनि दिन्छु। तपाईँहरूले केही नयाँ बनाउनु चाहेको खण्डमा तपाईँहरू बनाउनुहोस्, मेसिन चलाउन पनि सिकाइदिन्छु। 3-4 महिना काम गर्नुहोस्, सामानहरू बनाउनुहोस्, लगेर आफ्नै गाउँघरमा गएर बेच्नुहोस्, फेरि सकेपछि फेरि मेरो कारखानामा आएर बनाउनुहोस्, म फ्रीमा तपाईँहरूलाई सबै बन्दोबस्त मिलाइदिन्छु। पहिला यो हेर्नुहोस्।
बाजुरा जिल्ला हिमाली गाउँपालिकाको र आरनमा काम गर्ने भाइहरू, दाजुभाइहरूले चाहिँ सुन्नुहोस्। तपाईँहरूले चाहिँ ओडारमा बसेर अथवा घरमा बसेर चाहिँ आरन लगाएर चाहिँ विभिन्न किसिमको सामानहरू बनाउनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ अलि राम्रोसँग ठुलो कारखानामा बसेर सजिलोसँग चाहिँ यस्तो किसिमको गाउँघरलाई चाहिने चाहिँ सामानहरू बनाउन चाहनुहुन्छ भने वीरगञ्ज कृषि औजार कारखानामा आउनुहोस्। तपाईँहरूलाई त्यहाँ खाना बस्नको व्यवस्था गरिदिन्छु, बस्ने ठाउँको अनि काम गर्ने ठाउँको, आरन लगाउने ठाउँको पनि म त्यहाँ व्यवस्था गरिदिन्छु। त्यहाँको मसिनहरू पनि छन्, मसिनहरू चलाउन पनि सिकाइदिन्छु। तपाईँहरूले उत्पादन गर्नुहोस्, उत्पादन गरेको चिजहरू गाउँमा लगेर बेच्नुहोस्, होइन? 2-3 महिना बस्नुहोस्, अनि जति उत्पादन हुन्छ गाउँमा लगेर बेच्ने भयो त। अब त्यसको लागि चाहिँ कारखानालाई केही दिनु परेन, सरकारको कुरा हो।
माननीय पुनले एउटा बाजुरा जिल्लामा आरानमा बसेर काम गर्ने दुईजनाको भिडियो देखेपछि उहाँले चाहिँ यस्तो दुःख गरेर त्यहाँ के हुन्छ, सामान छैन, केही छैन, आराममा एउटा चुलोमा आगो फुकेर बनाएर त्यति दुःख गर्नुभन्दा हाम्रो कारखाना छ, तपाईँहरूले नयाँ गर्न खोजेको खण्डमा त्यो बाजुरामा भएको घटना मात्रै देखेर भन्नुभएको। नेपालमा, नेपाल अधिराज्यभरि जहाँबाट पनि केही नयाँ बनाउन चाहनेहरू हुनुहुन्छ, आराममा काम गरिराख्नु भएको छ भने हाम्रो कारखानामा आउनुहोस्, बस्न खाना फ्री हुन्छ। तपाईँहरूले के के नयाँ चिज बनाउन सक्नुहुन्छ, हामीसँग मेसिन पनि छ, त्यो मेसिन प्रयोग गर्नुहोस्। मेसिन चलाउन सुरु सुरुमा म सिकाइदिन्छु। तपाईँहरू 2-4 महिना मजाले हाम्रै कारखानामा बसेर काम गर्नुहोस्, बनेका सामानहरू लगेर आफ्नै गाउँमा बेच्नुहोस्, जहाँ त्यो सामान प्रयोग हुन्छ त्यही ठाउँमा लगेर बेच्नुहोस्। फेरि त्यो सामान सकिएपछि आएर फेरि गर्नुहोस्। तपाईँहरूलाई खाना बस्नको पैसा लाग्दैन, फ्रीमा बसिन्छ, हाम्रो कारखानाले व्यवस्थापन त्यो गरिदिन्छ। तर आउनुहोस्, नयाँ गर्न चाहनेका लागि हामीले खोलेको औजार हो, बनाएको औजार हो र हामीले खोलेको कारखाना हो। नयाँ काम गर्छौँ, हामीले यस्तो बनाउँछौँ भन्नेहरूका लागि सधैँ ढोका ओपन हुन्छ, आउनुहोस् भनेर उहाँले आग्रह पनि गर्नुभएको थियो। नेपालमा यत्तिको मान्छे अरू छैन, म भन्छु अरू छैन। यदि तपाईँहरू आराममा बसेर काम गर्नुभएको छ, तपाईँको गाउँघरमा चाहिने स्थानीय तह, स्थानीय ठाउँमा, तपाईँको स्थानीय ठाउँमा चाहिने सामान बनाउन चाहनुहुन्छ भने तपाईहरु सिधै माननीय महावीर पुनलाई सम्पर्क गरेर उहाँको कारखानामा गएर आफूले चाहेको तपाईसँग भएको सिप देखाएर त्यहाँका मेसिनहरू औजारहरू प्रयोग गरेर आफूले सामान बनाउन सक्नुहुन्छ। यो आग्रह उहाँको हो। उहाँले एउटा भिडियो सार्वजनिक गर्दै पनि भन्नुभएको थियो, अरू अरू मिडियाले पनि हालेको थियो, सामाजिक सञ्जालमा त्यो भिडियो अहिले रनिङ गरिरहेको छ। तपाईहरु नयाँ गर्न खोजेको खण्डमा, नयाँ सामान उत्पादन गर्न बनाउन खोजेको खण्डमा सिधै महावीर पुनको कारखानामा गएर बनाउन सक्नुहुन्छ।
हर्क साम्पाङले 3वटा पुल बनाउने पैसा धरानको कालो सुँगुर र रक्सी खाएर सके है। म साँचो भन्दैछु, यो फोटो हेर्नुहोस् राम्रोसँग। यो मुगु जिल्लामा बनेको सरकारद्वारा निर्मित 40 लाखमा 117 मिटर लामो पुल जम्मा 40 लाखमा बन्यो भने अर्को दार्चुलामा हर्क साम्पाङद्वारा बनाइएको श्रमदान गरेर अरे त्यो पनि ठगेर सुँगुर खाँदा खाँदै उनीहरूको पैसाभरि चैट भयो, ठगेर जम्मा 67 मिटर लामो कि यति लामो पुल बनाए 1 करोड 40 लाखमा। तपाईँ आफै सोच्न सक्नुहुन्छ। मासु भात मात्रै त 30 लाखको उडाइदिए, एउटा पुल बन्ने पैसा त मासु भातमै उडाइदिए। अब यो कुरा तँलाई किन गर्नु पर्यो भन्नु होला तपाईँहरूले। मैले पैसा दिएको छु, मैले भन्छु चन्दा दिएको छु मैले है। अनि यो अर्को पुल सरकारले कहाँ बनायो भन्नु होला, मुगु जिल्लाको सोरु गाउँपालिका वार्ड नम्बर 7 को खाल्चामा बनेको पुल हो। बिना प्रुफको म पनि बोलेको छैन, हरेक चिजको प्रुफ दिन्छु। यहाँ आएर कमेन्टमा धेरै भोग्न पर्ने जरुरत छैन, बिल्कुल पनि औकात नै दिन्न तिमीहरूको जो भोकिरहन्छौ, तिमीहरूको औकात होइन त्यो भोग्ने। म सिधा भनिरहेको छु, मैले दिएको छु, सहयोग गरेको छु, हर्कले काम गर्छ जस्तो लागेको थियो दिए। अब गएर यसरी कर्लम्मै खान्छ, बिल्डिङ किन्छ भन्ने मलाई के थाहा? यस्तो भयो त। यदि कसैले कमेन्टमा आएर केही भन्नु छ भने पैसा फिर्ता गर्न सक्छौ भने कमेन्ट गर, होइन भने भिडियो हेर दफा बन, मनपर्छ भिडियो हेर नै दफा। सिरियसली सिरियसली है। त्यसैले अब चाहिँ कसैलाई पनि विदेशमा बस्ने नेपालीहरूले इमोसनलमा आएर हर्क साम्पाङले यस्तो गर्छ उस्तो गर्छ भनेर कसैले पनि पैसा नहाल्नुहोस्। यो मान्छे एक नम्बरको ठगी मान्छे हो। 1 करोड 40 लाखमा पुल बन्छ 67 मिटर लामो, अनि सरकारले बनाइदियो फेरि 40 लाखमा, झन् विकट क्षेत्रमा ढुवानी पुरै मान्छेले लादेर लानुपर्ने, पुरै एकदमै धेरै खर्च आउनु पर्ने ठाउँमा, त्यो पनि 117 मिटर लामो। अलिकति दिमागको बत्ती खोल, अन्धभक्त नबन कोही पनि, बुझ्यौ नि? त्यही हो, कमेन्टमा आएर धेरै भोक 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 गर्ने जरुरत छैन। अधिकारको कुरा गरे हो, कसैले रिटर्न गर्न सक्छौ भने खाता पठाइदिन्छु, गर, नै भने दफा।
नेपाली काङ्ग्रेसका एकदमै असल व्यक्तित्व चन्द्र भण्डारीज्यू र नेकपा एमालेका खराब व्यक्तित्व महेश बस्नेत। नेपाली काङ्ग्रेसका असल व्यक्तित्व चन्द्र भण्डारीज्यूले हिजो पनि देश र जनताको लागि एकदमै राम्रा कुराहरू उठाउनुहुन्थ्यो संसदबाट पनि। र आजको सरकारलाई त उहाँले यति धेरै धन्यवाद दिनुभएको छ कि म धन्यवाद दिएर थाक्दिनँ भन्नुभएको छ। उहाँले चाहिँ आफ्नो क्षेत्रमा जनताहरू धेरै खुसी भएको अभिव्यक्ति त्यहाँ दिनुभएको छ। जहाँ अहिले नाकाहरू बन्द भइसकेपछि चाहिँ चन्द्र भण्डारीज्यूका क्षेत्रका जनताहरूले आफूले उत्पादन गरेको सब्जीले भाउ पाएको छ, हामीलाई फाइदा भएको छ। पहिले यही सब्जी हामीले कुहिएर फ्याँक्नु पर्थ्यो, गाईबस्तुलाई दिनु पर्थ्यो, तर आज हामीले जति उत्पादन गरे पनि मूल्य लिएर बेच्न पाएका छौँ, हामी एकदम खुसी छौँ भनेका छन्। त्यसकारण म अहिलेको सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। अर्को दोस्रो कुरा, एकदमै धेरै भ्रष्टाचारले सकिएको छ यो देश। अब भ्रष्टाचारबाट चाहिँ यो देशले मुक्ति पाउँछ, जनताहरूले न्याय पाउँछन्। मैले पहिले नै पनि बोलेको कुरा हो, मैले राम्रो गर्नुपर्छ, यो भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ एउटा ठुलो जेल बनाएर चाहिँ त्यहाँ राख्नुपर्छ, एउटा खाली ठाउँमा जेल बनाएर भनेर उहाँले आवाज उठाउनु भएको त्यति बेला हामीले पनि सुनेका छौँ। तर उहाँले एकदमै मन छुने भावुक कुरा त्यहाँ के गर्नुभएको छ भने, जहाँ सत्य बोले, जनताका पक्षमा बोले, देशका पक्षमा बोले, भ्रष्टाचार अन्त्यको पक्षमा बोले, तर मैले आफै जल्नु पर्यो, मैले आमा गुमाउनु पर्यो। हो, यस्तो हो यो देश। जहाँ सकारात्मक काम गर्छु, राम्रो काम गर्छु भन्यो, त्यहाँ आफूले नै मर्नुपर्ने। तर अब त्यस्तो हुँदैन, मलाई विश्वास छ।
एकदमै धेरै धन्यवाद छ अहिलेको बालेन सरकारलाई भन्नुभएको छ। उत्तिकैमा नेकपा एमालेका नेता महेश बस्नेतको अहिले पनि सडकमा आएर डुक्रिने भन्दा परतिर काम केही छैन। उहाँले हेर्नु भएको छ अरे, हेर्नुहोस्, अहिलेको सरकारलाई निहाल्नुहोस्, तर तपाईँलाई पनि जनताले निहालेकै हो। आज कुन स्थिति भएको छ, कसरी पत्ता साफ हुनुभएको छ, कसरी धुलो चाट्नु परेको छ, कसरी घुँडा टेक्नु परेको छ, अझै पनि तपाईँहरू डुक्रिनुहुन्छ। अब काम छैन। तपाईँलाई त शोभा बस्नेतले चिनाइसकेका छ, तपाईँ कस्तो व्यक्तित्व हो भन्ने कुरा हामीले चिनिसकेका छौँ। त्यसकारण बरु एउटा गाउँमा गएर कृषि गर्नुहोस्, गाई पालन गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्। अब तपाईँ सडकमा आएर डुक्रिएर काम छैन। तपाईँलाई कसैले पनि विश्वास गर्दैन। आफू पतन भइसकेपछि नै हो मान्छेले अरूलाई खोट देखाउने भनेको। त्यसकारण पतन भएका व्यक्तिले धेरै बोल्नुभन्दा पनि चुप्प लागेर बस्नु नै उचित हुन्छ। जय जयकार हुन्छ।